सोध्नुहुन्छ, शरीरको निर्माणमा शुक्रकीट र डिम्बको भूमिका के हुन्छ? के सन्तानमा रहने गुणदोष र बाबुआमामा रहेको गुणदोषको प्रतिनिधित्व यिनीहरूले गर्दछन्? निश्चित रूपले गर्दछन्। किनकि आजकल जिनलाई पनि जचाउने आएको छ। त्यो जिनबाट सारा गुण पत्ताहरू सबै चिजहरू पत्ता लगाउन सकिन्छ। त भन्दाखेरि त्यो शुक्रकीट र डिम्ब मिलेर नै सन्तानको पिण्ड उत्पन्न हुने हो। पिण्ड एउटा एक पिण्ड तयार हुने हो। एउटामा रज छ, अर्कोमा शुक्र छ। त्यो दुई मिलेर एउटा पिण्ड हुन्छ दुईबाट। त्यो एउटा जो पिण्ड हुन्छ त्यो पिण्ड आध्यात्मिक भाषामा के छ भने अर्धनारीश्वर किसिमको छ, यानि दुईटै तत्त्वहरू त्यहाँ छन्, मेल पनि छ फिमेल पनि छ। त्यो भए पनि फेरि लैङ्गिक रूपले त्यो एउटै हुन्छ, या त मेल हुन्छ या फिमेल हुन्छ। शुक्रकीटको प्रधानता भयो भने मेल यानि पुरुषको पिण्ड तयार हुन थाल्छ। डिम्बकीटको प्रधानता भयो भनेदेखि फिमेल अर्थात् नारी शरीरको डिम्ब पिण्ड सुरु हुन थाल्छ। त अब यसमा मातापिताका गुणदोषहरू रहन्छन्, केही न केही मात्रामा मातापिताका केही न केही मात्रामा धेर थोर रहन्छन्। स्वाभाविक छ, उनको रगत बोकेर हिँड्ने हो, त्यो रगत रहन्छ, जिन रहन्छ, यी सारा चिजहरू लिएर आएको हुन्छ। र यी गुणदोषले केही न केही मात्रामा जीवनमा आइपर्ने, अब जन्मेर आइपर्ने जीवन, जातकको नयाँ जीवनमा केही न केही मात्रामा भूमिका खेल्छन् र केही न केही मात्रामा बाबुआमाका गुणहरू लिएर आएर त्यस अनुसारको व्यवहारमा, उनीहरूको बोलीमा, व्यवहारमा, संस्कारमा केही केही देखिन्छ। अर्को प्रश्न छ, गर्भाधान प्रक्रियामा बाबुआमाको मनस्थितिको असर गर्भमा पर्छ कि पर्दैन? गर्भाधान प्रक्रियाबाटै उन्नत मानवको निर्माण सुरु हुन्छ कि जन्म पश्चात सुरु हुन्छ? अध्यात्मको अभ्यास गरिरहेका बाबु आमाबाट बुद्धहरू जन्मिने सम्भावना हुन सक्छ कि सक्दैन? पहिलो कुरा छ, गर्भाधान प्रक्रियामा बाबुआमाको मनस्थितिको असर पर्छ कि पर्दैन? निश्चित रूपले त्यो मनस्थितिको असर पर्छ। र तत्पश्चातको अवस्थामा पनि जब आमाको स्थिति जस्तो हुन्छ, त्यहाँ घरमा कलह झगडा अथवा घरमा ध्यान धुन झगडा नभएको अवस्था, त्यसको अलग्गै किसिमले बच्चाहरू जन्मन्छन्। कलह झगडा छ भने त्यो अलग्गै तरिकाको हुन्छ, झगडा छैन भने अलग्गै तरिकाको हुन्छ, ध्यान इत्यादि गर्ने परिवार छ भने अलिकति फरक तरिकाको हुन्छ। यसकारण बाबु आमाको मनस्थितिको असर गर्भमा पर्दछ र गर्भाधान प्रक्रियाबाटै उन्नत मानवको निर्माण सुरु हुन्छ कि जन्म पश्चात सुरु हुन्छ? गर्भबाटै सुरु हुन्छ। गर्भबाटै एक उन्नत यानि एक चेतनागत मानवको निर्माण सुरु हुन्छ। र यो चेतनागत कसरी सुरु हुन्छ त भन्दा तल पनि प्रश्न केही सोधेको होला। यो गर्भ करिब करिब 85 दिनदेखि 90-92 दिनको हुने बेला अब त्यसभित्र प्राणले प्रवेश गर्ने हो। त्यसभित्र कुनै आत्मा चेतना हामीले जो भन्छौँ त्यो त्यतिखेर प्रवेश गर्ने हो। अनि जुन प्रकारको आत्मा वा चेतना प्रवेश गर्छ त्यसले आफ्नो 60 भन्दा बढी प्रतिशत भाग ओगट्छ, किनकि उसैले अहम भूमिका खेल्नु छ। आमा बाउको जो क्रियाकलाप छ गर्भाधानको समयमा, त्यसपछिको जो मनस्थिति छ त्यसले 40% जति भाग ओगट्छ। यसकारण 40% जति भाग संस्कार, संस्कृति, उसको सारा चिज, बन्द व्यवहार, यो सारा चिजहरू आमा बाउहरूबाट आउँछ। 60% उसले जन्मजात बोकेर ल्याएको हुन्छ, त्यो भ्रूणले, त्यो आत्माले बोकेर ल्याएको हुन्छ र त्यो प्रकटीकरण हुन्छ। र तत्पश्चातका दिनहरूमा जब कस्तो प्रकारको शिक्षा संस्कार पाउँछ, त्यो शिक्षा संस्कारले आमा बाउको शिक्षा संस्कार मनस्थिति खराब छ भने पनि त्यसलाई बदलेर राम्रोतिर लैजान सक्छ। यदि त्यस्तो प्रकारको छैन भने फेरि झन् घटेर उसले ल्याएको जो 60%को यदि राम्रो पक्ष हो भने पनि त्यो अलिकति घट्न सक्छ। र आमा बाउले दिने शिक्षा दीक्षा, ध्यान, योगासन इत्यादिले फेरि बाँकी रहेको 40% यदि खराबै हालतको छ भने पनि त्यसलाई फेरि असल अवस्थामा अगाडि बढाउन सक्छ। यसकारण दुवै चिजको भूमिका छ।
पहिलो अवस्थाको पनि भूमिका छ, जीवनमा आउने जो आत्मा हो त्यो आत्मा, जीवको आत्माको पनि भूमिका छ र त्यसमा मातापिताबाट हुने शिक्षा दीक्षा पालन पोषण गर्भमा राख्ने बेलाको अवस्था, यसको पनि भूमिका छ। दुवैको भूमिका बोकेर त्यो बच्चा आएको हुन्छ। जातक भनिन्छ त्यसलाई। जातक दुवैको भूमिका बोकेर आएको हुन्छ, देख्छौँ हामीले। यस्तो हामीले बच्चाहरूमा गवेषण गरेर हेऱ्यौँ भने छर्लङ्ग देख्छौँ, अत्यन्त छर्लङ्ग रूपमा देखिन्छ। तत्पश्चात आमाले शिक्षा दिन्छन्, बाउले कम्ती शिक्षा दिन्छ, धेरैजसो यस्तो छ। खानपिन, स्याहार सुसार, बोलीचाली बच्चाले आमासित अथवा दाई आमासित गर्छ। दाई आमासित स्याहार सुसार पाएको बोलीचाली गरेका बच्चाहरू जस्ता राजाहरूका, राणाहरूका, ठुला ठुला जमिनदारहरूका बच्चाहरू अलग ढाँचाका हुन्छन् जस्तो हामीले देखिसकेका छौँ। किनकि आमाले स्याहारेको जस्तो हुँदैन तिनीहरू, अलि फरक ढाँचाबाट हुन्छ। आमाले स्याहारेका बच्चा फेरि अलि फरक ढाँचाका हुन्छन् र आमाले कसरी शिक्षा दिन्छन् त बच्चाहरूलाई, त्यो शिक्षा असाध्यै महत्त्वपूर्ण हुन्छ। र जुन ढाँचाबाट शिक्षा आमाले दिन्छन्, जस्तो बच्चा आमा दुवै यहाँ हुनुहुन्छ अहिले, आमा अत्यन्त सरल छिन् र बच्चालाई खानपानको व्यवस्था मिलाएकी छन्, पिताजीले पढाइ लेखाइको व्यवस्था मिलाइदिएका छन्, पिताजी पनि सरल छन्, काममा ढाँड झुट दुनियाँ फट्याइ मन पर्दैन, अनि त्यस्तो तरिकाको अवस्थामा बच्चाहरू जन्मे हुर्केका छन्। तिनी बच्चाहरू सरल प्रकृतिका छन्। अनि तिनी बच्चाहरू धेरै उटपटाङ, धेरै बदमास यस्ता छैनन् र तिनीहरू ओबिडियन्ट छन्, बाबुआमाको पनि ओबिडियन्ट, आज्ञाकारी छन् र उनीहरूले जहाँ काम गर्छन्, आखिर आज्ञाकारी भनेको त भित्रको लेभल हो, जहाँ काम गर्छन् त्यहाँ पनि उनीहरू आज्ञाकारी छन्। त्यसकारण बाबुआमा पनि उनीहरूसित केही सन्तुष्टै हुन्छ, काम गर्ने ठाउँका मान्छे पनि उनीहरूसित सन्तुष्ट हुन्छ। जहाँ अत्यन्त उटपटाङ रूपले आमाले पालेकी छन् र त्यस्तो शिक्षा दीक्षा दिएकी छन्, बाउ पनि जाँड खाने, रक्सी खाने, चुरोट खाने, आउने हप्काउने यस्तो गरेको अवस्थाका बच्चा बच्चीहरू छन्। तिनीहरू हामी कहाँ आउँछन्, हामी कहाँ हुन सक्छन्, तपाईँहरूले देख्नुहुन्छ। तिनीहरू धेरै नै उपद्रवी किसिमका छन् र तिनीहरूले न बाबुआमालाई सुख दिन्छन्, न काम गर्ने क्षेत्रमा सुख दिन्छन्, अलिकति बढी समस्या नै बनाउँछन्। त्यस्ता बच्चा बच्चीहरू अलि धेरै हुन्छन्। त अब अगाडि अर्को प्रश्न छ, गर्भधारणको पहिलो 3 महिनापछि मात्रै प्राणको प्रवेश हुन्छ भनिन्छ, उसो भए आमाको गर्भमा रहेको भ्रूण 3 महिना निष्प्राण नै हुन्छ त? 3 महिना निष्प्राण नै हुन्छ, भ्रूण 3 महिना निष्प्राण नै हुन्छ। बस आमाले दिए, आमाले खाएकोबाट चुसिरहेको हुन्छ अनि बढिरहेको हुन्छ, चुसिरहेको हुन्छ, बढिरहेको हुन्छ। तर अब त्यो प्राण प्रवेश मैले अघि पनि भनिसकेँ, 85 देखि 92 दिनको बिचमा करिब करिब 3 महिना त्यो बिचमा प्रवेशको कोसिस गरिरहेका हुन्छन् अनेकहरू। त्यहाँ पनि तछाड मछाड हुन्छ र गर्भले त कस्ता तत्त्वलाई महत्त्व दिने त कस्ता आत्माहरूलाई महत्त्व दिने, यो कुरो पनि हुन्छ। गर्भले जुनै पाइ त्यो जस्तो तस्तो गर्भले जुन पाइ त्यो आत्मालाई स्वीकार गर्दैन, प्रवेश दिँदैन। बडा त्यसको एकदम आन्तरिक अवस्था छ, आमाले बुझ्दैनन् तर आमाको भित्रले बुझ्छ, त्यो गरिराखेका हुन्छ। ऊ छिट्याइदिन्छ गर्भलाई, दिँदैन त्यहाँ बस्न पस्न। र आफ्नो लाइक माइन्डेड भयो भने पस्न दिन्छ। जस्तो अत्यन्त उपद्रवी आमा छन्, कलह झगडाबाट आएको छ, तनाव छ, विवाह गरेपछि बहुत दुःख दिएको छ, घर परिवारले, सासू ससुराले, श्रीमानले भनेदेखि तिनबाट जन्मेका सन्तान हेर्नु कस्ता छन्, असल सन्तान जन्म आउने कुरै भएन। त्यो गर्भमा यस्ता तालका चेतना आत्माहरू आउँछन् जुन आत्माहरू दुष्ट प्रकृतिका छन्, जुन आत्माहरू सुस्त प्रकृतिका छन्, त्यस्ताले त्यहाँ बास लिन्छन्। जहाँ बुहारीलाई बडो राम्रो स्याहार सुसार गरिएको छ, प्यार गरेर हुर्काइएको छ, त्यस्तो घरमा अनि लोग्ने स्वास्नीको बिचमा असाध्यै राम्रो सुमधुर प्यार छ, त्यहाँ फेरि अलग प्रकारका चेतनाहरूलाई त्यो गर्भले स्थान दिन्छ र त्यो गर्भबाट निस्केको बच्चा फेरि अरू अलि उन्नत ढाँचाको हुन्छ। त्यसमा पनि यस्तो अवस्था छ जहाँ प्रेम त छँदैछ, प्रेम बाहेक अलिकति ध्यानको पनि माहौल छ, ज्ञानको पनि माहौल छ, सरलता बहुत छ भनेदेखि त्यो अझ उच्च तरिकाको र मुख्य गरेर यसमा प्रेम नै महत्त्वपूर्ण हो। त्यो सरलीकृत अत्यन्त हार्दिक प्रेम भएको अवस्थामा उच्च चेतनाले त्यहाँ बास गर्न सक्छ र त्यो गर्भले तिनलाई मात्र ठाउँ दिन्छ, अरूलाई उछिट्याइदिन्छ। आउँछ बास गर्नै दिँदैन, आउँछ बास गर्नै दिँदैन। यो लडाइँ झगडा 85 दिनदेखि लिएर के अरे 95 दिनसम्म पनि चल्न सक्छ र त्यतिखेर जुन आत्तिएका आमाबाउहरूको अवस्था हो, त्यसमा जस्ता तस्ता आत्माहरू त्यहाँ प्रवेश गर्छन् र त्यही प्रकारका सन्तान जन्मन्छन् जो नआत्तिएका हुन्, भावनापूर्ण हुन्, बहुत प्रेमालापबाट उनीहरूको यो गर्भाधानको स्थिति भएको छ र यही प्रेमालापमा उनीहरू बसिरहेका छन्। त तिनीहरूमा चाहिँ उच्च प्रकारको चेतना आउँछ र त्यसले निवास गर्छ। अरू चेतनालाई त्यो गर्भले स्थान दिँदैन, उछिट्याइदिन्छ, फालिदिन्छ। यो बहुत राम्ररी बुझ्ने कुरा हो। र तेस्रो कुरा पनि के छ भन्दा अझ अर्को पनि कुरा छ, कस्तो प्रकारको चेतना आह्वान गर्ने र त्यो चेतनालाई कसरी हुर्काउने बढाउने भन्ने विज्ञानमा पनि ऋषिमुनिहरूले काम गरेका छन्। यति मात्रै होइन, यो जो अनेक तरिकाका पुराना तान्त्रिक व्यक्तिहरू छन् तिनीहरूले पनि काम गरेका छन् र योगीहरू छन् उनीहरूले पनि काम गरेका छन्। कुन यो अत्यन्त प्रेमालाप गरेको परिवारमा कस्तो चेतनालाई बोलाउने र त्यसमा प्रवेश गराउने यो काम गरेका छन् र त्यस प्रकारले सन्तान जन्माउने पनि काम भइरहेको छ। यस्ता सन्तानहरू अहिले पनि ठाउँ ठाउँमा देख्न सकिन्छ। अनि अर्को पनि ऋषि परम्परा के छ भने बाउ अत्यन्त तनाव, राजाहरू विवाह गरे, जमिनदारहरू विवाह गरे, यिनीहरू तर अत्यन्त तनावमा छन्। उनका के अरे शुभचिन्तक हुन्छन् ऋषिहरू, जसलाई ती राजाहरूले राखेको हुन्छ। यिनीहरूले भन्छन् कि असल चेतनालाई मैले चाहन्छु ताकि यो राज्य खुब राम्रो तरिकाले सञ्चालन गर्न सकोस् भनेर भन्दाखेरि त्यसै तरिकाको चेतनालाई आह्वान गर्न ती ऋषिमुनिहरूले जानेका हुन्छन्। त यसरी जन्म दिन सकिन्छ। यस्ता सारा तरिकाका तरिकाहरू छन्। र पुरानो जमानामा गर्भाधानको प्रक्रियालाई बहुतै महत्त्व दिइन्छ। त्यो सबैले होइन, ध्यान गर्ने अलिकति उन्नत तरिकाको अवस्थामा चेतनामा रहेका अलि उन्नत शास्त्रहरू पनि पढ्ने व्यक्तिहरूले त्यसरी गर्भाधान जस्तो पाई त्यस्तो तरिकाले गर्दैन, जति पाई त्यति बच्चाहरू जन्माउँदैनन्, एक असल हालतमा बच्चा जन्मोस् भन्ने पनि चाहन्छन्, यस्तो पनि हुन्छ। त प्रश्नले अगाडि के भन्छ भने, अब प्रश्नले भन्छ अध्यात्मको अभ्यास गरिरहेका बाबुआमाबाट बुद्धहरू जन्मिने सम्भावना हुन सक्छ भनेर सोध्यो। सम्भावना हुन सक्छ, सम्भावना हुन सक्दैन। यदि दुईटै बाबुआमाले अध्यात्मको अभ्यास गरिरहेका छन् र प्रेममा पनि छन्, अध्यात्मको अभ्यास गर्नु र प्रेममा नहुनु फेरि फरक कुरा हो। प्रेममा पनि भएको हुनु पर्यो, प्रेममै नभएर पनि अध्यात्म अभ्यास गर्न सक्छ समझबाट। उनीहरू दुईजना प्रेममा छैनन्, त्यहाँ राम्रो सन्तान जन्मने कुरो आउँदैन, बुद्ध चेतना प्रवेश गर्ने कुरो आउँदैन। र जहाँ प्रेममा छन् र अभ्यास पनि त्यसको गरिरहेका छन् भनेपछि त्यस्तो ठाउँमा बुद्ध चेतना यानि बुद्ध नजिक बोधिसत्व चेतनाले जन्म लिन सक्छ। जस्तो उदाहरणस्वरूप कबीरजीका दुईटा जो छोराछोरी थिए तिनीहरू बोधिसत्व चेतनाका थिए। कसरी भयो त भन्दा कबीरजीकी श्रीमती जो थिइन् लोई असाध्यै पतिभक्त थिइन् र कबीरजी अत्यन्तै सरल सन्त, सरल स्वभावका थिए, सन्तत्व आर्जन भइसकेका थिएन, एउटा ज्ञानको लवालव अवस्थामा कबीरजी थिए। त्यस प्रकारको अवस्थामा पैदा भएका कमाल कमाली दुईटा छोराछोरी उनीहरू बाबुआमाकै सेवा गरे, पछि गएर बाबुकै लाइनमा लागे, ध्यान गरे र बोधिसत्व स्तरलाई उनीहरूले प्राप्त गर्न सके। यता कबीरजीको उदाहरणमा यस्तो छ। नानक देवजीका भनिन्छ कि 6वटा पुत्रहरू पैदा भए। केही पुत्रहरू ज्ञान प्राप्त हुनु पहिले पैदा भए, केही पुत्रहरू ज्ञान प्राप्ति पछि पैदा भए। यो 6वटामा केही कमी रहेछ भने तपाईँहरूले नेट हेर्नुहोला। मैले कुनै नेट हेरेर बोलेको छैन, कहीँ जीवनी सुनेर बोलेको छु। हगे त अब अनि नानक देवजीका पहिला जो पुत्रहरू थिए, एउटा पुत्र प्रथम पुत्र होला, अन्तिम पुत्र होला, फेरि तिनी दुईटा जति भनिन्छ कि गोरखनाथजीकोतिर लागे, नानक देवजीलाई पत्याएनन् र गोरखनाथको परम्परामा गएर दीक्षा लिए। अनि केही बिचौला पुत्रहरू भनिन्छ कि मुस्लिम धारमा गए र मुसलमान तरिकाको इस्लाम धर्मको शिक्षा लिए, केही यत्तिकै तङ्गभङ्ग भए। त कोही पनि एउटा ज्ञानको तहमा काम लागेन। किन त्यस्तो भयो त भन्दा जुन अवस्था नानक देवजीको थियो त्यो नानक देवजीको अवस्था एकदम ट्रान्समा जाने, ट्रान्समा जाने, ट्रान्समा जाने, अत्यन्तै अध्यात्मको कुरोहरू हुने, जीवन व्यवहार जो छ त्यो कामै नलाग्ने खाले हुने। जस्तो नोकरी गरेर त्यहाँ काममा लगाइदिएको छ भने अब त्यतिखेर नोकरी गरेको भनेको के छ, धान चामल बेच्नेमा नोकरी गर्न लगाइदिएको छ, बेच्दाखेरि गन्दै गन्दै जान्छ, गन्नै बिर्सन्छ। अनि कति लान्छ, लाने मान्छेहरू लान्छ, ल जति पैसा देऊ देऊ भन्छ। नोकरी भिनाजुको गरिरहेछ, भिनाजु त ठुलो गल्लावाल छ, तर अब त्यो कति दिन गल्ला रहने। त्यसमा एउटा किंवदन्ती के छ भन्दाखेरि साँच्चैको कुरो पनि होला, एउटा एक दिन यस्तो दिन आयो जुन दिन उनी 13मा गएर अड्के, गन्दा गन्दै 1 2 3 भन्दै एक पाथी दुई पाथी तीन पाथी, त्यो पसेरी हुन्छ यस्तो पाथी जस्तो, त्यसबाट दिँदै थिए। 13लाई पन्जाबीमा तेरा भन्छ, तेरा भनेको तेरा यर्स भन्ने पनि अर्थ लाग्छ। त अब यसरी तेरा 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 तेराभन्दा अरू केही उनले गनेकै छैनन्। एउटा मान्छे आयो 13मा बराबर लग्यो, अर्को आयो 13मा बराबर लग्यो, दिउँसोसम्म भएछ, नानक पनि खाना खाएका छैनन्। अनि त्यसपछि नानकी हो नानक देवकी दिदीको नाम, नानकीका श्रीमान आए यिनका भिनाजु, देख्छन् कि तेरा तेरा गरिरहेको छ, तत्काल नोकरीबाट निकालिदिए भनेर भनिन्छ। भन्दाखेरि जीवन व्यवहारमा उनलाई कुनै विशेष सरोकार थिएन। उनी एकदम जोगी देखे कि जोगीको पछि लाग्ने, बिल्कुल दाढी देखे कि दाढीको पछि लाग्ने, यस्ता तालका स्वभावका थिए। अनि एकान्त भयो कि एकान्तमा बस्ने, भैँसी चराउनु गयो कि भैँसी नै छोड्छ, उनी एकान्त बस्या बसै गर्छन्, भैँसी कहाँ जान्छ, अर्काको बाली चोर दिन्छ, झगडा हुन्छ घरमा। अब यस्ताको जो विवाह भएको थियो, यिनको श्रीमतीले दुःख पाएकी थिइन्, त्यो स्वतः देखिन्छ। र श्रीमतीलाई गाउँलेहरूले पनि पिरेका थिए, पोलेका थिए, तेरो श्रीमान यस्तो र उस्तो। अब यिनी कुनै आध्यात्मिक चेतनाकी थिएनन् उनकी श्रीमती, उनलाई ओहो यस्तो पति पाएछु मैले भन्ने दुःखको अवस्था थियो। त त्यो अवस्था भएका हुनाले होला नानक देवजीबाट जन्मेका सन्तानहरू बुद्धाहुडतिर बोधिसत्वतिर गएनन्। यद्यपि त्यो सारा चिज देखेर कोही यसो गोरखपन्थमा, कोही यसो इस्लाम पन्थमा, कोही तितरबितर भए। अर्को एउटा उदाहरण पनि म दिन चाहन्छु, जस्तो गौतम बुद्धको। गौतम बुद्ध जुन प्रकारको प्रेममा थिए त्यो प्रेममा राहुल पैदा भएका थिए। यदि राहुल गौतम बुद्धको वैराग जो आयो, उनी गएर जो युवा समाजको उद्घाटन गर्न गएर फर्केर आए, त्यसपछि गर्भाधान भएको हुन्थ्यो भनेदेखि राहुल जस्तो पैदा हुने थिएन, किनकि त्यतिखेर सबै असमञ्जसमा परिसकेका हुन्थे, गौतम बुद्ध दुःखमा गइसकेका हुन्थे, कुनै राम्रो सन्तान पैदा हुने थिएन। बहुत प्रेमका समयमा पैदा भयो त्यो राहुल पनि कामयोग्य भए, ध्यानमै यिनले पनि आफ्नो जिन्दगीलाई खपाए र यिनी पनि बोधिसत्व लेभलमा पुगे। त अब राम्ररी बुझिएर होला, छर्लङ्ग बुझिए होला यो कुरालाई। यसकारण गर्भाधान प्रक्रिया कति महत्त्वपूर्ण छ, गर्भाधान पश्चातको 3 महिना कति महत्त्वपूर्ण छ, तत्पश्चात पनि ध्यान गर्ने विधि कति महत्त्वपूर्ण छ, त्यसपछि बच्चा जन्मने प्रक्रिया पनि कति महत्त्वपूर्ण छ। साह्रै दुःख तकलिफ हुनु भएन बच्चा जन्मदा, अलिकति सरल तरिकाले जन्मनु पर्यो होइन त। त्यो प्राकृतिक गर्भाधान कति महत्त्वपूर्ण छ, अनि त्यसपछि गएर पालन पोषण कति महत्त्वपूर्ण छ, अनि गएर आमाले दिने शिक्षा दीक्षा कति महत्त्वपूर्ण छ। त्यसैमा बच्चा को भविष्य निर्धारण हुन्छ। र संसारमा बहुतै धेरै मनुष्यहरू पैदा नभए पनि हुन्छ भन्ने मेरो विचार हुन्छ, किनकि राम्रो तरिकाले अलि थोरै मनुष्य भयो भने पनि संसार सुखी रहने थियो। यी रोगहरू विभिन्न महामारी आउँछन्, यस्ता पनि कम्ती आउने थिए। यो लडाइँ झगडा जो हुन्छ यो पनि कम्ती हुने थियो। जो धर्म सम्प्रदायहरू बनेका छन् र लडिराखेका छन् यो पनि कम्ती हुने थियो र यी सारा सारा चिजबाट बच्ने थियो। किन उपद्रवीहरूले उपद्रवी सन्तान उत्पादन गर्न छोड्ने हो भने उपद्रव त स्वतै कम हुन्छ। यस्तो यस्तो प्रबन्ध पहिले गरेको देखिन्छ कहीँ कहीँ कुनै बेलामा, यसको पनि अभ्यास भएको देखिन्छ। अहिले त उपद्रवीहरूले उपद्रव गरेर उपद्रवी सन्तान पैदा गर्ने नै हो। यो के हो भने हजारमा 999 यस्तो हुन्छ, कहीँ हजारमा 999मा जम्मा एक बाँकी रह्यो। त्यो एक हल्का प्रेममा हुनसक्छ, त्यो प्रेमको नतिजा अर्कै तालको हुन्छ। त काम लाग्ने के हुन्छ भने व्यक्ति या बन्द व्यवसायमा सफल भएर काम लागोस्, या त कहीँ ध्यान गर्ने विषयमा काम लागेर सफल होस्, या त कुनै आफ्ना काममा इमान्दार बनोस् र आफ्नो जिन्दगीलाई राम्रो तरिकाले बिताओस्, आफ्ना बाबुआमासित राम्रो सम्बन्ध राखोस्। त्यस्तो त के हुन्छ भन्दा हजारमा एकजनाको मामुली सम्भावना छ, लाखमा एकजनाको अझ गतिलो सम्भावना छ। यो तरिकाले यात्रा भएर गइरहेको छ।
त हामी अनावश्यक पृथ्वीलाई भार बढाइरहेका छौँ, भार बढाइरहेका छौँ भन्नाले फेरि तपाईँहरूले यसलाई पोजिटिभ अर्थमा बुझ्नुहोला। सन्तान पैदा होस्, आपत छैन, विचार गरेर पैदा होस्, ताकि त्यसले तपाईँलाई पनि दुःख नदियोस् र त्यसले देशलाई पनि दुःख नदियोस्। यस्ता आजका जस्ता दादागुन्डा राजनीतिवाला के काम जसले देशलाई बहुतै दुःख दिन्छन्।